कानुनी रूपमा रवि लामिछाने फस्छन् फस्दैनन् त्यो सीआईबीले अनुसन्धान गरिरहेको छ। अब कानुनी रूपमा गलत गरेको छ भने रवि लामिछानेले पनि सजाय पाउनुपर्छ, कानुनी प्रक्रियामा सबै आउनुपर्छ, हामी कानुनका विद्यार्थीले भन्छौँ। अब अहिले कान्तिपुरमा प्रकाशित जुन भाउचर अथवा ब्याङ्क स्टेटमेन्टले नै रवि लामिछाने चाहिँ पुरै सहकारीको पैसा डुबाउनेमा संलग्न छन् होइन, जसरी कान्तिपुरले प्रस्तुत गरेको छ। अब त्यसमा चाहिँ रवि लामिछानेले अब यही प्रमाणका आधारमा कुनै सजाय पाउने म देख्दिनँ। यस्तो छ हेर्नुहोस्, कान्तिपुरलाई जुन रवि लामिछानेले गाली बेइज्जती मुद्दा हालेको छ यो अघिल्लो चाहिँ समाचार प्रकाशनलाई लिएर, अब त्यो उप चाहिँ गाली बेइज्जती हुन्छ हुँदैन त्यो अदालतमा विचाराधीन विषय भयो होइन। गाली बेइज्जतीको मुद्दाबाट सजाय भए पनि त्यो धेरै सजाय हुने अवस्था छैन, एउटा यो पनि इज्जतको कुरा मात्रै हो। अब अहिलेको कुरा उप चाहिँ अब फेरि रवि लामिछानेले उजुर गर्ने अवस्था छ छैन, गर्ने हो होइन, त्यो आफ्नो कुरा भयो। अहिले कान्तिपुर त अब एउटा राष्ट्रिय चाहिँ मेन स्ट्रिमको मिडिया हो, उसले अब न्युजहरू प्रकाशित गर्यो, त्यो न्युजको सत्य तथ्य अथवा त्यो न्युजले चाहिँ दिन खोजेको कुरा सही रूपमा भएन भने पाठकको अथवा जनताको चाहिँ कान्तिपुरप्रति विश्वास हराउने मात्र कुरा हो, कानुनी सजाय हुने अवस्था म देख्दिनँ अहिले केही पनि छैन।
त्यो अवस्था छैन। भनेपछि सञ्चार माध्यमहरूले जस्तोसुकै समाचार प्रकाशित गरे पनि कसैको चाहिँ गोपनीयताको कायम नराखे पनि त्यस्ता पत्र पत्रिका अथवा टेलिभिजनहरूलाई कानुनी कारबाही हुने अहिलेसम्म कानुनी व्यवस्था छैन कि के हो?
होइन, त्यसलाई त हेर्नुहोस्, प्रेस काउन्सिलमा रवि लामिछानेले उजुर गर्न सक्ने कुरा एउटा भयो होइन, मेरो गोपनीयताको हक उल्लङ्घन गरे यसरी समाचार प्रकाशित भयो, त्यो समाचारमा सत्यता छैन भनेर त्यो प्रेस काउन्सिलमा उजुरी गर्न सक्ने व्यवस्था भयो। अर्को चाहिँ मेरो मान मर्दन भयो भने फेरि गाली बेइज्जतीको मुद्दा अर्को हाल्नु पर्यो। हिजो हाले गाली बेइज्जती त अर्को विषयमा थियो, समाचार प्रकाशित अर्को समाचार प्रकाशितलाई लिएर। अब यो समाचार प्रकाशित उप रवि लामिछानेले कानुनी प्रक्रिया अपनाउँछन् अपनाउँदैनन् त्यो उहाँको कुरा भयो। अब एउटा राष्ट्रिय मिडियाहरूले चाहिँ जनता सामु अथवा पाठक सामु चाहिँ सत्य तथ्य समाचार प्रकाशित नगर्ने हो भने त्यसको विश्वसनीयता कम हुन्छ। अब यही आधारमा चाहिँ कानुनी सजाय हुँदैन भने अब जे पनि न्युज प्रसारण गर्दा कानुनी सजाय नहुने भन्ने कुरा होइन, त्यो त्यस
अहिलेसम्मको जति पनि कान्तिपुरले रविका विषयमा समाचारहरू सार्वजनिक गर्यो, यी विषयहरू लिएर चाहिँ कानुनी कारबाही हुनेवाला छैन कान्तिपुरलाई, के हो?
होइन, त्यस्तो चाहिँ म देख्दिनँ। किनभने नि गाली बेइज्जतीको मुद्दामा पनि हेर्नुहोस् समाचार प्रकाशन गरेको छ, त्यसको सत्य तथ्य आफ्नो ठाउँ छ होइन। अब उसले एक्सक्युज पनि माग्ला कान्तिपुरले, अथवा लिखित जवाफमा मेरो यो होइन मैले चाहिँ समाचार ल्याएको हुँ भन्ला, त्यहाँ पनि सजाय हुने अवस्था चाहिँ म देख्दिनँ। तथापि त्यो अदालतमा विचाराधीन छ। अब अरू त कान्तिपुरले प्रकाशन गरे समाचारले कसैलाई गम्भीर क्षति पुगेको छ भने त्यो कानुनी प्रक्रियामा गएर सजाय नहुने भन्ने त होइन होइन। चाहिँ समाचार प्रकाशित जे पनि गर्न पाइन्छ भन्ने त छैन। अब त्यहाँ चाहिँ दिया जुन डकुमेन्टहरू अथवा रवि लामिछाने माथि एकोहोरो रूपमा जुन अब कान्तिपुरले प्रकाशित गरेको छ, केही न केही त्यसमा संलग्न छ भन्ने जनतालाई पार्न कान्तिपुर सफल भएको छ। अब त्यति आधारमा उसलाई सजाय हुने चाहिँ म देख्दिनँ भने।
जस्तो हामी कुराकानीको अन्तिमतिर छौँ, अन्तिममा जस्तो नि जो 1 करोड 80 लाख जो प्रकरण बाहिर आयो, यदि त्यो चाहिँ रवि लामिछानेको खातामा पेस भएको अथवा डिपोजिट भएको त्यो प्रमाणित भयो भनेदेखि रवि लामिछानेका उप कानुनी कारबाहीहरू कस्ता हुन सक्छन्, कस्तो खालको कानुनी प्रावधान छ?
अब यस्तो छ हेर्नुहोस्, दुईवटा छ। सहकारी ऐनले चाहिँ एउटा सहकारीलाई स्वायत्त र एउटा तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई त्यहाँको सञ्चालक समिति अथवा त्यहाँको लेखा सुपरिवेक्षण समिति यिनलेको अधीनमा रहेर कुनै पनि रकमको कारोबार गर्ने, ऋण लगानी गर्ने व्यवस्था छ। अब रवि लामिछानेले त्यो सहकारीबाट पैसा लिया भन्ने सहकारीको डकुमेन्टबाट पनि देखिनु पर्यो र त्यो पैसा रवि लामिछानेको खातामा आएको पनि देखिनु पर्यो। अब यहाँ अहिले विवाद के हो, सबै कान्तिपुर मिडियादेखि सबै रविका विरोधीले के भन्यो भने रवि लामिछानेले 1 करोड 80 लाख सहकारीको पैसा अपचलन गर्यो, जनताको डिपोजिट पैसा। तर हिजोको प्रेस मिटबाट के देखियो भने त्यो पैसा त रवि लामिछानेको खातामा आएकै छैन, पैसा त छैन।
फेरि प्रेस मिट सकेपछि के पनि पत्र सार्वजनिक भयो भनेदेखि बुझिलिएको भनेर भन्ने पनि।
बुझेँ त्यो डकुमेन्ट बुझिलिएको भनेर कम्पनी रजिस्टरको कार्यालयमा सेयर ट्रान्सफर गर्ने प्रयोजनको लागि बनाएको कागज हो, कुनै सहकारीको पैसा बुझिलिए त भनेको छैन त्यसमा। त्यस कारण चाहिँ अब कम्पनी रजिस्टरको कार्यालयको पार्ट छुट्टै हो, त्यो कम्पनी ऐन अन्तर्गत होइन, कम्पनी रजिस्टरको कार्यालयमा गोर्खा मिडिया प्राली दर्ता भयो। त्यो गोर्खा मिडिया प्राली र यो तपाईँको सहकारी जीबी राई दुईटामा संलग्न भए पनि त्यो दुईटाको कानुनी हैसियत फरक फरक छ।
सहकारीको कानुनी हैसियत एउटा छ, त्यहाँ गलत भयो, त्यहाँका निक्षेपकर्ताको पैसा डुबायो भने त्यो सम्पूर्ण सञ्चालक समिति बोर्डहरू त्यसको जिम्मेवार हुन्छ, त्यहाँका व्यवस्थापकहरू होइन अब त्यहाँ जिम्मेवार हुन्छन्। त्यो पदमा रवि लामिछाने छैनन् भन्ने कुरा हामी बुझ्छौँ। अब गोर्खा मिडिया प्रालीका दुईजना एमडी र भनौँ प्रमोटर साहु बिच चाहिँ कुनै लेनदेन भयो भने त्यसले सहकारीको पैसा आयो भन्ने पुष्टि गर्दैन, त्यसले डकुमेन्टले पुष्टि गर्नु पर्यो। सहकारीबाट रवि लामिछानेले कि चाहिँ इलिगल रूपमा पैसा लग्या भन्ने कुरा सहकारीको डकुमेन्टबाट पुष्टि हुनु पर्यो, कि चाहिँ त्यहाँका सञ्चालकहरू सबैले त्यो बयानमा रवि लामिछानेले यो पैसा लग्या हो, हामीलाई ठग्यो भनेर काहीँ उजुरी गर्नु पर्यो। अब अहिले के छ भन्दा कोही पनि सञ्चालकको उप चाहिँ पक्राउ भएर त्यो सजायमा गएको छैन,
भनेपछि पीडितहरूले रवि लामिछाने अथवा कोही अथवा सहकारीको डकुमेन्टले चाहिँ प्रमाणित गर्नु पर्यो कि यसले हामीलाई ठगी गरेको हो भनेर भन्ने मात्रै कानुनी त्यस्तो कानुन त्यो हिसाबले प्रभावित हुन्छ, नत्र भनेदेखि कान्तिपुरले छापेका समाचारहरूका उपरले चाहिँ हुँदैन,
अथवा हुँदैन, अथवा पीडितले चाहिँ रवि लामिछानेले हामीसँग यति पैसा खायो भनेर पनि कोही उजुर गर्न आएको छैन।
आएको खण्डमा मात्रै हुने भयो, कान्तिपुरको समाचारले नहुने भयो।
त्यो पनि गरे खण्डमा आउने हो नि होइन। अब त्यहाँ चाहिँ अहिले त के भने कान्तिपुरको न्युजले एउटा गम्भीर भ्रम सिर्जना गर्न खोजेको छ, त्यो बाह्र भाइ भनेर गाली गरेदेखि त्यस्तो खालको पत्रकारिता कान्तिपुरले गर्छ भने हामीले पनि, मैले त रवि लामिछानेलाई नै भने हो, अब कान्तिपुर विरुद्ध बोलेपछि तपाईँलाई कुनै पनि बेला यसले यस्ता न्युज ल्याउँछन्, त्योतर्फ म सचेत छु भनेको थिएँ। यो न्युज त उसले बार बार ल्याइराखेको छ। अब यही न्युजको आधारमा चाहिँ एउटा दोषी करार भएर सजाय हुने अवस्था देखिन्न होइन। अब होला रवि लामिछानेले अब कुनै गलत गरेका छन् भने उनी कानुनी प्रक्रियामा आउनुपर्छ, त्यो सिआइबीले त्यो अनुसन्धान गर्दैछ, कुनै ल्याउला। तर अहिले यही कान्तिपुरमा प्रकाशित समाचार अथवा चाहिँ अरू रविका विरोधीले भने आधारमा उनलाई सजाय हुने कुनै कानुनी अवस्था देखिन्न। अब कम्पनी रजिस्टरको कार्यालयमा चाहिँ त्यो सेयर ट्रान्सफर गएको विषय छुट्टै हो, त्यो विषय चाहिँ लिगली रूपमा उठेकै छैन, बाहिर मात्रै हल्ला भएको छ होइन। त्यो विषय उठ्यो भने त्यसमा पनि छानबिन होला, अथवा त्यो डकुमेन्टको पैसा कहाँ गएको छ होइन। अब सम्पत्ति शुद्धिकरणले पनि हेर्न सक्छ। रवि लामिछानेसँग 1 करोड 80 लाखका पैसा बिना चाहिँ ब्याङ्क ट्रान्सफर भएको छ भने राष्ट्र ब्याङ्क पनि आकर्षित हुन्छ, किनभने 10 लाख माथिको त हेर्नुहोस् अब अहिले पछिल्लो समय त राष्ट्र ब्याङ्कले नगद कारोबार गर्न नदिने नीति नै ल्याएको छ। हामी अहिले 10 लाख झिक्न गयो भने राष्ट्र ब्याङ्कले दिँदैन, अथवा चाहिँ त्यो 10 लाख राख्न पनि दिँदैन, झिक्न पनि दिँदैन, चेक मार्फत गर्नुपर्छ, न त्यसको स्रोत खोलाउनुपर्छ। त्यसको स्रोत खुलाउनु भने सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ होइन। अब त्यस कारण यो पैसा लेनदेन भएको नभएको कुरोमै अब विवाद छ, यसमा अब सिआइबीले अनुसन्धान गर्ला होइन। र अब सहकारीको कुरामा चाहिँ पीडितहरूले कसैले अब त्यहाँ रवि लामिछाने त्यहाँ भएको पदाधिकारी हुन् पनि भन्न सकेको अवस्था छैन। अब यो सहकारी प्रकरणमा चाहिँ रवि लामिछाने अहिले तत्कालै मुछिहाले अवस्था चाहिँ देख्दैन
भनेपछि पीडितहरूले उजुरी नदिकन रवि लामिछानेप्रति कुनै पनि खालको कानुन आक्रोशित हुँदैन, कुनै कसैले लेखेको समाचारकै आधारमा त्यस्तो हुनेवाला छैन।
होइन। अब त्यहाँ चाहिँ हुँदैन। त्यहाँ सहकारीमा चाहिँ कि उनी पदाधिकारी हुनु पर्यो कि त्यहाँबाट चाहिँ गैर कानुनी रूपमा ऋण लिनु पर्यो। अब त्यो दुइटै कुरा रविले पनि स्वीकारेको छैन। अब त्यहाँका कसैले पनि अब यहाँबाट यसरी पैसा लगाएको छ, त्यो पैसा तिरेन भनेर कानुनी प्रक्रियामा अथवा बाहिर मिडियामा पनि आएर भने अवस्था छैन। त्यस कारण अब त्यही नै पैसा चलाए भन्ने चाहिँ पुष्टि हुने आधार देखिँदैन। रवि लामिछानेले जुन अघिल्लोचोटि पत्रकार सम्मेलन गरेर बाह्र भाइमा कान्तिपुरलाई जुन रूपमा म विरुद्ध खनिया छ भनेर कान्तिपुरको केही इमेज त्यो खस्किया अवस्था छ। आम दर्शकले कान्तिपुरप्रति कतिपय व्यक्तिले रवि पक्षलाई त एकहोरो प्रहारै गरिरहेका छन्, अब कान्तिपुरले पनि रविप्रति प्रहार गरेको छ। यो दुईजनाको अघोषित युद्ध हो होइन। अब यसमा चाहिँ